उहाँको कुटनीति केही पनि छैन, उहाँ बौला जस्तो मान्छे हो, तर्साउने, जे भने नि तर्साउने, उहाँको कामै तर्साउने। अनि आज तर्साएछ, फेरि भोलि भएन फेरि अर्कै अर्कै चेन्ज गर्ने। उहाँले छिनछिनमा माइन्ड चेन्ज गर्नुहुन्छ। मल्टिनेसनल कम्पनीहरू जुन छ नि, तिनीहरूले आएर बदमासी गर्ने हो, उनीहरूले लुट्ने हो। यो विदेशी कम्पनी आएर काम गर्छन् र उनीहरूले लुटेर लैजाने। यो अफ्रिका त वास्तवमा सब धेरै धनी हुनुपर्ने देश हो, तर सबै अरू कम्पनीले आएर, विदेशी कम्पनीले आएर लुटेर त्यस्तो गरिब पारिदिएको छ। म बसेको ठाउँ मलाई थाहा छ तिनीहरूको प्रकृति। तिनीहरू चाहिँ त्यसरी तर्साएर डराएर भाग्ने खालका होइनन्, तिनीहरू लड्ने हो। किनभने यो त्यही त, त्यो जो पैसाले लागि लड्छ नि त्यो डराउँछ, जो मान सम्मानको लागि लड्छ त्यो, जो भगवान्को लागि लडिरहेछ त्यो किन डराउँछ? ऊ त मरे पनि ऊ भगवान् कहाँ जाने हो भनेर बसिरहेको हुन्छ।